सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभरी रहेका पर्यटकीय क्षेत्रको विकास गर्ने भएको छ। नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै प्रदेश सरकारले प्रदेशका 9वटै जिल्लामा रहेका ऐतिहासिक एवं धार्मिक क्षेत्रको पहिचान गरी विकास गर्न थालेको हो। डडेलधुरामा रहेका ऐतिहासिक एवं धार्मिक पर्यटकीय क्षेत्रको अनुगमन गर्दै सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री प्रकाश रावलले प्रदेश सरकार पर्यटनको आगमन बढाउन लागि परेको बताउनुभयो।
भ्रमण वर्षको रूपमा जुन चाहिँ तयार गरेको छ, सङ्घीय सरकारले लिएको लक्ष्यलाई सुदूरपश्चिमको जिम्मामा दिएको पर्यटक भित्र्याउने जुन लक्ष्य छ, त्यो लक्ष्यलाई प्राप्तिका लागि सुदूरपश्चिम प्रदेश।
प्रदेशमा रहेका पर्यटकीय क्षेत्रको मर्मत सम्भार गर्नुको साथै प्रचार प्रसार गर्नको लागि योजना बनाइरहेको मन्त्री रावलले स्पष्ट पार्नुभयो।